त्यो दिनदेखि आयो जिन्दगी मुस्किल बनेर, जुन दिन मनमा बस्यो याद तिम्रो खिल बनेर। नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनुहुने सुनिरहनुहुने सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। र आजको बसाइमा म आदरणीय सर्जक सन्तोष ढुङ्गानाका केही सिर्जनाहरू यानि कि गजल लिएर उपस्थित भएको छु। र यहाँलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। केही दिन अगाडि मेरो युट्युब च्यानल चाहिँ ह्याक भएको थियो। ह्याक भए पश्चात लगभग यो च्यानल बिक्रीमा पनि राखेको थियो। 30,000 आइसी मूल्य राखेर चाहिँ यो च्यानल बिक्रीमा राखेको थियो। र कतिपय साथीहरूले सोध्नु पनि भएको थियो, के भएर किन सेलमा राख्नुभएको भन्ने पनि सोध्नु भएको थियो। आदरणीय सर्जक अथवा साथी मित्र जे जे भने पनि उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँले पनि कमेन्टमा लेख्नुभयो के भयो सर भनेर सोध्नु भएको थियो। अनुरागीजीले पनि सोध्नु भएको थियो। भएको त्यही हो, च्यानल ह्याक भएको थियो। त्योपछि मेरो च्यानल ह्याक भए पश्चात चाहिँ मैले आज एउटा पोस्ट गरेको छु। त्यो पोस्ट पश्चात म फेरि आदरणीय सर्जक सन्तोष ढुङ्गानाका केही सिर्जनाहरू लिने प्रयास गरिरहेको छु। स्वीकार्नु होला आजको यो बसाइमा। र आजको बसाइमा उहाँकै पहिलो गजलको केही शेरहरूबाट सुरु गर्न चाहन्छु। त्यो दिनदेखि आयो जिन्दगी मुस्किल बनेर, जुन दिन मनमा बस्यो याद तिम्रो खिल बनेर। अँधेरोमा सधैँ साथ दिने चन्द्रमा बिर्से पनि, अँधेरोमा सधैँ साथ दिने चन्द्रमा बिर्से पनि, सदैव बितोस् जीवन तिम्रो झिलमिल बनेर। त्यो दिनदेखि आयो जिन्दगी मुस्किल बनेर, जुन दिन मनमा बस्यो याद तिम्रो खिल बनेर। सम्झेको पल तिम्रो मुहार अभावहरूले थिच्दा, सम्झेको पल तिम्रो मुहार अभावहरूले थिच्दा, आउँछन् आँखामा आँसु यसै टिलपिल बनेर, आउँछन् आँखामा आँसु यसै टिलपिल बनेर, सदैव बितोस् जीवन तिम्रो झिलमिल बनेर। सानो रहर बोकेर सहर आएको हुँदै होइन, सानो रहर बोकेर सहर आएको हुँदै होइन, फर्कनु छ एक दिन हर कुरामा काबिल बनेर, फर्कनु छ एक दिन हर कुरामा काबिल बनेर, आउँछन् आँखामा आँसु यसै टिलपिल बनेर। दुधे बालक आमा मरेको देख्दा पनि रोएन, दुधे बालक आमा मरेको देख्दा पनि रोएन, किन यसरी आउँछ कठोर यो दिल बनेर, किन यसरी आउँछ कठोर यो दिल बनेर। त्यो दिनदेखि आयो जिन्दगी मुस्किल बनेर, जुन दिन मनमा बस्यो याद तिम्रो खिल बनेर। म फेरि उहाँका अर्को गजल वाचन गर्न चाहन्छु। कहिलेसम्म यादहरू मनमा सँगालिन मिल्छ, ठाउँ कहाँ छ जहाँ लगेर सबै फाल्न मिल्छ। कहिलेसम्म यादहरू मनमा सँगाल्न मिल्छ, ठाउँ कहाँ छ जहाँ लगेर सबै फाल्न मिल्छ। के बनेर भिज्यौ तिमी जीवन त दुखाउने गरी, के बनेर भिज्यौ तिमी जीवन त दुखाउने गरी, बरु भिजेको काँडा सजिलै निकाल्न मिल्छ, बरु भिजेको काँडा सजिलै निकाल्न मिल्छ। कहिलेसम्म यादहरू मनमा सँगाल्न मिल्छ, ठाउँ कहाँ छ जहाँ लगेर सबै फाल्न मिल्छ। जीवनले बार बार गरौँ बोझहरू बोकाइरह्यो, जीवनले बार बार गरौँ बोझहरू बोकाइरह्यो, केही त दे जसलाई आरामले उचाल्न मिल्छ, केही त दे जसलाई आरामले उचाल्न मिल्छ, बरु भिजेको काँडा सजिलै निकाल्न मिल्छ। रुनु पर्दैन घर र ममा एक्लै रोज भन्छौ, रुनु पर्दैन घर र ममा एक्लै रोज भन्छौ, भन्देऊ न नरोई मन कसरी सम्हाल्न सकिन्छ, भन्देऊ न नरोई मन कसरी सम्हाल्न सकिन्छ, केही त दे जसलाई आरामले उचाल्न मिल्छ। झुटो प्यारको अनेक नाटक गरेर मात्रै पनि, झुटो प्यारको अनेक नाटक गरेर मात्रै पनि जसलाई पनि उचाइबाट खसाल्न मिल्छ, जसलाई पनि उचाइबाट खसाल्न मिल्छ। कहिलेसम्म यादहरू मनमा सँगाल्न मिल्छ, ठाउँ कहाँ छ जहाँ लगेर सबै फाल्न मिल्छ। लिइरहेछ अझै कतिसम्म लिन्छ आखिर, जीवनको परीक्षा कहिले सकिन्छ आखिर। चुइरहने गाग्रो जस्तै रहेछ आँखा पनि, नपोखौँ भन्दा पनि आँसु पोखिन्छ आखिर, नपोखौँ भन्दा पनि आँसु पोखिन्छ आखिर। हुँदैन थाहा छ तैपनि हार कहाँ मानेको छ, हुँदैन थाहा छ तैपनि हार कहाँ मानेको छ, कुवाको भ्याकुतो बारम्बार उफ्रिन्छ आखिर, कुवाको भ्याकुतो बारम्बार उफ्रिन्छ आखिर। नपोखौँ भन्दा पनि आँसु पोखिन्छ आखिर। नरोक्छु भन्दा रोकिन्छ, नचलाउँदा चल्छ, नरोक्छु भन्दा रोकिन्छ, नचलाउँदा चल्छ। मनै त हो आज जतिखेर पनि सम्झिन्छ आखिर, मनै त हो जतिखेर पनि सम्झिन्छ आखिर। तिमीलाई प्रेम गरेपछि हो म रुन सिकेको, तिमीलाई प्रेम गरेपछि हो म रुन सिकेको, गल्ती गरेरै पनि त केही जानिन्छ आखिर, गल्ती गरेरै पनि त केही जानिन्छ आखिर। सपना बुन्दा बुन्दै हो अक्षर सकिएको, म यस्तै मान्छे हुँ हजुर घर सकिएको। सपना बुन्दा बुन्दै हो अक्षर सकिएको, म यस्तै मान्छे हुँ हजुर घर सकिएको। जो अगाडि पुग्दछ अरूलाई उभ्याउँदै, जो अगाडि पुग्दछ अरूलाई उभ्याउँदै, थाहा हुन्न उसकै यहाँ सफर सकिएको, थाहा हुन्न उसकै यहाँ सफर सकिएको। सपना बुन्दा बुन्दै हो अक्षर सकिएको, म यस्तै मान्छे हुँ हजुर घर सकिएको। उडेरै विलिन हुने त भुइँको धुलो रहेछ, उडेरै विलिन हुने त भुइँको धुलो रहेछ, कहिले देख्नुभएको छ पत्थर सकिएको, कहिले देख्नुभएको छ पत्थर सकिएको, थाहा हुन्न उसकै घर यहाँ सफर सकिएको। हुन त छिमेकीले साथ दिन्छु भनेको छ, हुन त छिमेकीले साथ दिन्छु भनेको छ, देख्छु फेरि नदीकै कारण बगर सकिएको छ, देख्छु फेरि नदीकै कारण बगर सकिएको छ, कहीँ देख्नुभएको छ पत्थर सकिएको। भरि भएर कसैको ज्यान लिनुभन्दा यहाँ, भरि भएर कसैको ज्यान लिनुभन्दा यहाँ खाली सिसी बन्नु छ मलाई जहर सकिएको, खाली सिसी बन्नु छ मलाई जहर सकिएको। सपना बुन्दा बुन्दै हो अक्षर सकिएको, म यस्तै मान्छे हुँ हजुर घर सकिएको। हस् साथीहरू, आजको बसाइमा मैले आदरणीय सर्जक सन्तोष ढुङ्गानाका केही सिर्जनाहरू यानि कि गजलहरू जस्ता सावर बोलेर यहाँलाई सुनाएँ र यहाँहरू सामु केही लामो समय बस्ने मन हुँदा हुँदै पनि समय अभावको बावजुद म यहाँहरूबाट छुटिने अनुमति चाहन्छु। आगामी दिनमा फेरि पनि भेट्नेछु। आजको यो बसाइबाट छुटिन्छु। हस् त, धन्यवाद, नमस्ते।